नमस्कार, यथार्थ खबरमा तपाईहरूलाई स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट। एमालेको 11औं महाधिवेशन। एमालेको नयाँ नेतृत्वको लागि चुनावी कार्यतालिका सार्वजनिक, 1 गते मतदान। अतिरिक्त स्वास्थ्य सचिव डाक्टर मिश्राको राजीनामाबारे बेखबर स्वास्थ्य मन्त्रालय। ओलीलाई ईश्वर पोखरेलले भने, अभिभावक भएर बस्नुस्, नेतृत्व हामीलाई दिनुस्। कुनै पदमा नबस्ने एमाले अनुशासन आयोगका अध्यक्ष केशव बरालको घोषणा। 6 दशकमा विराटनगरले उत्पादन गर्यो 84,000 प्रहरी। सरकारलाई राष्ट्रपतिको सुझाव, चुनावको मितिमा दायाँ बायाँ नहुने गरी ध्यान केन्द्रित गर्नु। नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्दछ, प्रधानमन्त्री कार्की। अस्ट्रेलियाको समुद्री तटमा गोली चल्दा कम्तीमा 12 जनाको ज्यान गयो। कोरियामा E-7 visa मार्फत सिपयुक्त कामदार पठाउने कार्यविधि फुकुवा। विभागले सार्वजनिक गर्यो 638 वटा सवारी लाइसेन्सको विवरण। जेएनजी प्रदर्शनमा मारिएका प्रहरी हवलदारको परिवारलाई गृहमन्त्रीले भेटे। दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।